सो एज अफ now यदि पोइन्ट्स टेबलको कुरा गर्ने हो भने जनकपुर एक म्याच जितेर पनि स्टिल पोइन्ट्स टेबलको लास्टमै छ। र अब हेर्ने हो भने अलमोस्ट 3वटा टिम चाहिँ क्वालिफाई गरिसक्यो। हिजो एनपिएलको म्याच हेरिरहेको बेलामा चाहिँ सुदूरपश्चिममा चाहिँ क्यू लेखेर आउँदैछ होइन। हेर्ने हो भने काठमाडौँ गोर्खास र विराटनगरले पनि 4-4 म्याच जितिसकेका छन्। सो उनीहरू पनि यति क्वालिफाई भइसकेका छन्। अब बढी चान्सेस म कसको देख्छु भन्दाखेरि चाहिँ पोखरा र चितवन राइनोज दुइटैको चान्सेस छ कि आफ्नो रिमेनिङ दुइटै म्याच जितेर होइन, आफ्नो रिमेनिङ म्याचेसहरू जितेर चाहिँ 4-4 पोइन्टमा पुग्न सक्छन्। सो त्यो अनुसारले हेर्ने हो भने चाहिँ जनकपुर बोल्ट्स चाहिँ अलमोस्ट भनौँ होइन अब आफ्नो अर्को दुईवटा म्याच जित्दा पनि 3 म्याचमा जाने जस्तो चाहिँ अलिक गाह्रो गाह्रै छ जस्तो लाग्छ होइन। कर्णाली याक्स अब आफ्नो अर्को म्याच जिते पनि के भन्छ अरे दुईवटा म्याच मात्रै जित निकाल्न सक्छन्। सो केही पनि भएन होइन। लुम्बिनीसँग पनि स्टिल चान्सेस छ, जबकि लुम्बिनीको रन रेटको कुरा गर्ने हो भने लुम्बिनीको रन रेट चाहिँ अलिकति एकदम खराब रहेको छ होइन। ओभरअलमै हेर्ने हो भने सबैभन्दा खराब नै लुम्बिनीको रहेको छ, -0.881 टाइपको रन रेट रहेको छ है।